गरी अस्थायी कर्मचारी जुन जीटीएमा जति बेला डीजीएससी थियो त्यहाँदेखि 1988 सालदेखि आफ्नो भविष्य सँगारेर बसेका, आफ्नो एक दिन त हाम्रो सपना साकार हुन्छ भन्ने कम्ती पैसामा भए पनि धेरै काम गरेर बस्नेहरू अस्थायी कर्मचारीको भविष्य आज जुन प्रकारले तगारो भएको छ, आज अल्झो अल्झो भएको छ, त्यसलाई लिएर हामीले एउटा सोच बनाउनु पर्ने दिन आएको छ। कारण हामीले यो सीपीएम पार्टीको पक्षमा यो किन आज उत्थान गर्नु पर्दैछ भन्दाखेरि चाहिँ नि अब फेब्रुअरी महिनाको अन्ततिर फेरि इलेक्सन कोड अफ कन्डक्ट हुन्छ, डिक्लेयर हुन्छ। त्यहाँदेखि इलेक्सन कोड अफ कन्डक्ट भएपछि काम हुने कुरा आएन। अनि त्यो काम भएन भनेदेखिलाई त्यहाँदेखि जुनसम्म काम हुँदैन, नयाँ मन्त्रीमण्डल हुन्जेलसम्म। अब त्यति बेलादेखि फेरि कस्तो के दिन आउँछ कसैलाई केही थाहा छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा सीपीएम पार्टीको पक्षमा हामी जनसाधारण आह्वान गर्छौँ, सम्पूर्ण राजनीतिक पार्टीलाई आह्वान गर्छौँ, जुन हिसाबले ठिक छ कसैले के गर्यो त्यो हामी भन्नु जाँदैनौँ, तर जे नै भए तापनि हुनुपर्ने कुरा भएको छैन, उनीहरूको अस्थायीकरण हुनुपर्ने कुरा त्यो भएको छैन र अस्थायीकरण हुनुपर्छ भन्ने माग लिएर हामी अहिले पनि यो कुरा चाल्दैछौँ। र विशेष गरिकन 7-8 दिन हङ्गर स्ट्राइक गरेर अस्थायी कर्मचारीहरूको किडनीसम्म फेल्युर भएपछि त्यस्तो अवस्था दयनीय अवस्था आइसकेपछि 22 सेप्टेम्बर 2009 को दिन कलकत्तामा बसेको मिटिङले मान्यो अस्थायी कर्मचारीको आन्दोलनलाई को अगाडि त्यति बेलाको वामपन्थी सरकारले यो कुरा मान्यो कि ठिक छ, त्यस हामी 3472 जनालाई रेगुलराइज गर्छौँ, उनीहरूलाई हामी उनीहरूको सर्भिसलाई रेगुलराइज गर्ने पक्षमा निर्देश जारी गर्यो। सो निर्देश अनुसार अब 3472 जना मानिसले रेगुलर काम पाउने भए र बाँकी जुन चाहिँ त्यहाँनिर लगभग 5200 कति कर्मचारीको लिस्ट भएकोमा बाँकीलाई चाहिँ विभिन्न डिपार्टमेन्टमा विभाग खोलेर त्यहाँनिर एब्जर्ब गर्ने कुराको निदो गरेको थियो। सो 22 सेप्टेम्बर 2009 को दिन यो वामपन्थी सरकारको बेलामा। र यहाँ भन्नु आउँछ धेरै मान्छेले वामपन्थी सीपीएम पार्टी माटोको विरोधी, ढुङ्गाको विरोधी, कुनी के जाति विरोधी कुनी, तर म यो सबै जनसाधारणलाई सोध्छु, अहिले सबैको त दुधको दुध पानीको पानी भयो, को चाहिँ माटो विरोधी रहेछ, कसले चाहिँ ढुङ्गाको विरोध गरेको रहेछ? जनसाधारण जिउँदो मान्छेको हितको रक्षा गर्ने पार्टी चाहिँ सीपीएम पार्टी मात्रै हो रहेछ भन्ने कुरा त यो त साक्षात बुझ्यो नि मान्छेले। यो याद होस्, 12 सेप्टेम्बर 1997मा डीजीएससीलाई सी र डी र इन्जिनियर्सलाई रेगुलर गर्नु सक्ने, तपाईहरुले तिनीहरूलाई रेगुलर गर्नु सक्नुहुन्छ, ग्रुप सी र डी र इन्जिनियर्सहरूलाई तपाईहरुले काममा लाउन सक्नुहुन्छ भनेर एसएस रक्षित आईएएस पश्चिम बंगाल सरकारका सचिवले चिठी लेखेका थिए र त्यो चिठीमा भनेको थियो कि तपाईहरुले डीजीएससीले जति पनि यो काम गर्ने मजदुर, यो डीजीएससीलाई सुचारू रूपले चलाउनलाई, डीजीएससीलाई सक्षम बनाउनलाई, एकदम सफल बनाउनको निम्ति जुन चाहिँ कामदारको दरकार थियो त्यसमा तपाईहरुले लाउन सक्छ भनेर जुन चिठी आएको थियो 12 सेप्टेम्बर 1997मा। त्यसको बादमा त्यति बेला पनि वामपन्थी सरकार थियो, श्रीमान एसएस रक्षितको चिठी अहिले पनि डीजीएससीमा छ, त्यो हेर्दा हुन्छ। त्यसको बादमा 12 मे 2005मा फेरि हिल एफेयर्स डिपार्टमेन्टबाट गभर्नर साहबको एप्रुभलमा फेरि एउटा चिठी यहाँ डीजीएससीलाई आयो। त्यसमा आईएएस सेक्रेटरीले पठाउनु भएको थियो, उहाँ हुनुहुन्छ डी मुखोपाध्याय, उहाँले लेखेको चिठी आएपछि यो चिठी दार्जिलिङ डीएमलाई दिएर तपाईहरुले यसलाई नियुक्ति सुरु गर्नुपर्छ भनेर भनेको कुरा। र त्यही बादमा जुन प्रकारले अवस्था गाँठो पर्दै गयो, अब हुन्छ 1997 सालदेखि मान्छे पर्खेको पर्खेकै पर्खेको पर्खेकै, अब जति जुन मान्छेले त्यही काम गर्ने अब अर्को कर्मचारीले 27,000 28,000 पाइरहेको छ भने त्यही काम गर्ने डीजीएसमा 6,000मा बस्नुपर्ने, बोल्यो कि घाँटी तान्ने, बोल्नै नपाउने अवस्था थियो। र आज धेरै मान्छेले ठुल्ठुलो कुरा गर्छ, आम्मामा जातिको त उनीहरू बाहेक रक्षै छैन। यो 6,000 मान्छेको भविष्य अन्धकार पार्ने चाहिँ को हो, कसले गर्यो? जब पाउने अधिकार थियो, लाउनु सक्छ भनेपछि चाहिँ नलाउने चाहिँ को हो त? त्यति बेला निकालेको यो अर्डर इन्जिनियर्सहरूलाई पनि त्यति बेला प्योरली टेम्पोरेरी थियो उनीहरू, त्यसलाई लगाउनुको निम्ति त्यति बेलाको प्रिन्सिपल सेक्रेटरी निकालेको आदेश र त्यति बेला यो आदेश निकालेपछि उनीहरूलाई लु यो 19 जना एसएईलाई नियुक्ति गरेको कुरा यो आदेश यहाँ छ। र यसमा म तपाईँलाई के भन्न चाहँदैछु भने त्यति बेला जो चाहिँ टेम्पोरेरी थियो एसएईहरू, जुन चिठी आयो, जुन आदेशमा चाहिँ ग्रुप सी र डी र इन्जिनियर्सलाई नियुक्ति गर्नु सक्छ भन्दा जीजीएससीमा काम गर्ने जति पनि एसएईहरू 19 जनाको लिस्ट बनिएको थियो तिनीहरूलाई वर्क चार्जमा नियुक्ति गरेर काम लाउन थाल्यो। अब वर्क चार्जमा लगाइसकेपछि हिजोसम्म प्योरली टेम्पोरेरी थियो भने आज वर्क चार्जमा काम दिनु थाल्यो। तर ती नै चाहिँ डिजिएससीका अरू स्टाफलाई चाहिँ कुनै प्रकारको केही उनै थिएन, रिन्युअल गर्नेमा राखेको थियो। किन राखेको थियो जान्दैनौँ हामी, तर वामपन्थी सरकारले भन्दै थियो एक काम एक तलब, जसले जे काम गर्छ त्यही तलब दिनुपर्छ भने वामपन्थी सरकारको नारा थियो। किनभनेदेखिलाई वामपन्थी सरकारको पार्टीमा त हाम्रो पहाडमा बस्ने छोराछोरी वामपन्थी पार्टी गर्थे नि त, उनीहरूले त भन्थ्यो नि त, चाहे जीजीएससीमा काम गर्ने होस् कि जीटीएमा काम गर्ने जुनसुकै पार्टी किन होस्, तर हाम्रो सन्तान हो नि, हाम्रो मान्छे हो नि त, उसले सही न्याय त पाउनु पर्यो नि त। तीको ती त्यही विभागलाई सम्हालेर बस्ने, त्यही फाइल हेर्ने, त्यही दैलो खोल्ने, त्यही नाइट गार्डले चाहिँ बाहिर अर्को राम्रो 22देखि 27,000 28,000 तलब पाउँछ र त्यही चाहिँ डिजिएससीमा काम गर्ने चाहिँ 6,000मा डुङडुङ बस्नुपर्ने त्यो अवस्था दिन काटेको देखेरदेखि त्यहीँदेखि हाम्रो भनाइ होइन, उनीहरूलाई न्याय हुनुपर्छ, उनीहरूको न्याय हुनुपर्छ। तपाईँले हाम्रो सिपिएम पार्टीको जिल्ला कमिटीको अहिले पनि रेजोल्युसन हेर्नु सक्नुहुन्छ। धेरै साथीहरू सिपिएम पार्टी छोडेर गएको छ, सोद्धा हुन्छ। सबभन्दा बेसी लडाइँ गर्ने हामी, काम गर्नेहरूलाई पर्मानेन्ट गर्नु सक्छ, किनभने हामी त गरिबको पार्टी हो नि त। गरिब जनसाधारणको भोटले जितेर आएको वामपन्थी सरकार, यसले गर्दा यो घरलाई चाहिँ रेगुलर गर्नुपर्छ भन्दाखेरि लु देखौ, 7-8 दिन जब हङ्गर स्ट्राइक गरेर अस्थायी कर्मचारीहरू मर्ने अवस्थामा पुगेको थियो, त्यति बेला सबभन्दा पहिला सिपिएम पार्टीकोले भनेको थियो यो हङ्गर स्ट्राइक उठाउनुपर्छ, मान्छेलाई मान्छे जस्तो बाँच्ने अधिकार छ, यिनीहरूलाई काम दिनुपर्छ भन्दाखेरि 3472 जनाले एउटा आदेशमा 3472लाई हामी लिन तयारी छौँ, बाँकीलाई दुईपल्टमा हामी लिन्छौँ भनेर स्टेट गभर्मेन्टले डिक्लेयर गरेको। र आज किन भएन त? आज किन भएन? अब जान्ने सबैलाई थाहा छ। र त्यसको बादमा अझै तपाईँलाई भनौँ, 17 सेप्टेम्बर 2009मा जुन उनीहरूलाई काम दिनुपर्छ, रेगुलाइज गर्नुपर्छ भन्ने जुन कुरा भएको थियो, त्यो कुरालाई लिएर एडिसनल होम सेक्रेटरी श्रीमान अर्धेन्दु सेनले एउटा चिठी पठायो। उसको मेमो नम्बर हुन्छ 1636-HSP-09 to Darjeeling DM। म फेरि भन्दैछु, अर्धेन्दु सेनले पठाएको मेमो नम्बर 1636-HSP/09 to DM Darjeeling। र त्यसमा भनिएको थियो कि यो 3472 जनाको लाई काममा रेगुलाइज गर्ने निर्णय भइसकेको छ, यिनीहरूलाई रेगुलाइज गर्नुको लागि प्रोसेस सुरु गर। अब फेरि अझै एउटा कझै म यहाँ जानकारी दिन चाहन्छु, त्यो त 17 सेप्टेम्बर 2009 को कुरा, बादमा गएर 23 अप्रेल 2010मा पनि एउटा मेमो नम्बर आयो है। त्यो मेमो नम्बर थियो 11794-FP- for pay band भनेर आएको थियो। त्यो पे ब्यान्डमा स्पेसिफिक हामीले विरोध गरेको थियौँ। यत्रो वर्षदेखि काम गरेको मान्छेलाई अहिले पे ब्यान्ड मात्रै गरेर रेगुलर नगरेर पे ब्यान्ड कसरी हुन्छ भन्दाखेरि लगत्तै अर्को त्यो चिठी आएर अहिले पनि सोध्दैछु मैले, सिपिएम पार्टी पुरापुरी जिम्मेवार लिएर भन्दैछु, त्यो चिठीमा DGSC excluding DGSC, including GGSC थिएन, जिटिए एक्सक्लुडिङ डिजिएससी या जिटिए थियो, इन्क्लुडिङ थिएन। त्यसले गर्दा हामीले पे ब्यान्ड विरोध गर्दै थियौँ, तर मानेन एग्रिमेन्ट गर्नु, मानेन एग्रिमेन्ट गर्नु। जान्दिनँ किन मानेन।
यो कुरा अप्रेल 2010 को, त्यहाँदेखि मिटिङ मिटिङ, दिल्लीमा मिटिङ, यहाँ मिटिङ, त्यहाँ मिटिङ गरिबस्यो र बादमा 1 अप्रेल 2011मा सत्ताबाट हाम्रो वामपन्थी सरकार गएपछि 1 अप्रेल 2011मा सत्तासीन पार्टी जसले आन्दोलन गर्दै थियो, जातिको रक्षा, बाटोको रक्षा, उनीहरू बाहेक त कसैले केही नै जान्दैन भनेर जुन गर्दै थियो, उनीहरू तीनजना मिलेर एउटा कमिटी बनाइयो। त्यसमा तिलक देवान, एलबी परियार र रोशन गिरी। म उहाँलाई सोध्दैछु, तपाईँहरूले के गर्यो त्यो दिन चाहिँ? के चाहिँ भयो तपाईँहरूको मिटिङ भयो चाहिँ? लालकोठीमा तपाईँहरूले मिटिङ गरेको थियो त्यो दिन, किन चाहिँ हिजो अस्थायी कर्मचारी रेगुलर गर्ने कुरामा पक्ष भएन तपाईँहरू? र 6 तारिक र 7 तारिक अप्रेल 2011मा फेरि तपाईँहरूको लालकोठीमा सेक्रेटरी लेभलको मिटिङ भयो। त्यो सेक्रेटरी लेभलको मिटिङमा तपाईँहरूले कसरी मान्नुभयो पे ब्यान्ड भनेर? के कारण चाहिँ पे ब्यान्ड भनेर मान्नु भएको थियो? यत्रो वर्षदेखि काम गरेर गएर अहिले गएर चाहिँ पे ब्यान्ड भनेर मान्दाखेरि तपाईँहरूले के बुझेर चाहिँ एग्रिमेन्ट गरेर साथीहरूलाई पे ब्यान्डमा बसाउनु भयो? तर दुःखको कुरा म यहाँ मैले भन्नै पर्छ, त्यति बेला चाहिँ विमल गुरुङले भनेको थियो, आज मलाई खुसी लाग्यो, एकदम हाम्रो कर्मचारीहरू पर्मानेन्ट भयो। चारपल्ट भाषणमा चारपल्ट उसले भनेको थियो कि एकदम राम्रो भयो, हाम्रोहरू चाहिँ बल्ल बल्ल यत्रो लडाइँको पश्चात भयो भनेर। तर कालिम्पोङको डेलोमा जब आयो, जम्मै अस्थायी कर्मचारी गएर भेट्यो, यो कागज देखायो, यहाँ त यस्तो छ भन्दाखेरि त ऊ आफै छक्क पऱ्यो, अरे म त पर्मानेन्ट भयो भने त यस्तो पो रहेछ भनेर। अब कसले कसलाई ढाँट्दैछ जान्दिनँ। अरे चोरले त आफ्नो गाउँमा त चोर्दैन, यिनीहरू त त्योभन्दा गयल मान्छेहरू, त्यसले आफ्नै यतिजना 5-6 हजार अस्थायी कर्मचारीको भविष्यलाई अन्धकार पार्ने कामहरू गरिरहेछ। र यसको लागि हामी भन्दैछौँ, अब आज छोडिदेऊ, भुल कसले गर्यो भन्दिनँ म, कसले के भन्यो भन्दै भन्दिनँ म, तर भन्छु अब यो कुरा भने, किनभने इलेक्सन कोड अफ कन्डक्ट लाग्नु अगाडि अस्थायी कर्मचारीको निम्ति कुरा गर्नुपर्छ, कुरा उठाउनुपर्छ। 25-25 हजार रुपियाँ उठाएर केस गरेको के भयो त? के भयो भन्नुहोस् त? हाइकोर्टको सिंगल बेन्चले अस्थायी कर्मचारीको फेभरमा डिसिजन दियो। मेरोमा डकुमेन्ट छ, हाइकोर्टको अर्डर छ, र त्यो अर्डरलाई पश्चिम बङ्गाल सरकारले कम्प्लाई नगरेर डिभिजन बेन्चमा अपिल गरेको छ, लाउनु दिनु हुँदैन भनेर। आज फेरि त्यही पार्टीलाई सघाउनु पर्छ, यही पार्टीलाई जिताउनु पर्छ भनेर उसलाई त फेरि बनाउनु पर्छ भन्छ। कसको पक्षमा हो यो चाहिँ केही बुझेन हामीले त। ल जति 6000 जना मान्छे हाम्रो अस्थायी कर्मचारी रेगुलर हुन्छ ठिक छ, त्यो पनि यतिजना मान्छेको लागि म बलि भएँ, म क्रुसिफाइड भएँ, म क्रुसमा झुन्डे भनोस्, त्यो पनि सुहाउँछ। अर्कोपट्टि 1008 जना पे ब्यान्डमा शिक्षक, टिचिङ र नन टिचिङ स्टाफ त्यत्तिकै ह्याङ्गिङ भइरहेछ, उनीहरूको भविष्य के हुन्छ त्यो बारेमा कसैको चिन्तै छैन। त यस्तो परिस्थितिमा यदि हामीले भोटकै कुरा गर्नु, उसलाई जिताएर उसलाई भोट हाल्नुपर्छ, केन्द्रले ठग्यो, राज्यले ठगेन, कुनी कसले ठग्यो, हिजोसम्म राज्यले ठग्यो, अस्तिसम्म केन्द्रले ठग्यो, अरे बाफरे के चाहिँ अचम्मको कुरा। हामीहरू अगाडि यो 6-7 हजार मान्छेको भविष्य छ, 6-7 हजार मान्छे काम गर्ने र त्यो 6-7 हजार काम गर्नेको परिवार एउटै परिवारमा 3 जना छ भने 18देखि 20 हजार मान्छेको जीवन र मरण कुरा छ। आज त्यो रिटायर भएर जान्छ, केही भविष्य सुरक्षित छैन, के गरेर खान्छ त्यो मान्छेले? त्यसको भविष्य सुरक्षितको लागि त हुनु पर्यो नि, सोसियल सेक्युरिटी भन्ने कुरा त छ नि त, खै के छ सोसियल सेक्युरिटी? यसले गर्दा हामी सिपिएम पार्टीबाट आह्वान गर्छौँ, जेसुकै भन्नुहोस् हामीलाई भोट हाल्दैन त्यो पनि परवाह छैन, परवाह छ भनेदेखिलाई यो 8000 मान्छे जो चाहिँ जिटिएमा र डिजिएससीमा काम गरेर यत्रो आफ्नो जीवन बर्बाद भयो, ती रिटायर भएर गए, ती मरेर गए, आजसम्म उनीहरूको छोराछोरीले बदलामा काम पाएको छैन। त्यो बारेमा त एकै शब्द एकै शब्द बोल्दैन। र म तपाईँहरूलाई आह्वान गर्छु, यति साह्रो त पाप चाहिँ नगर्नुहोस्, किनभनेदेखिलाई यो अस्थायी कर्मचारीले आफ्नो किडनी फेल्युर गरेर आफ्नो जीवन मरणको कुनै परवाह नगरेर आन्दोलनमा खटेको थियो र आज उसले पर्मानेन्ट हुने उनीहरूको राइट छ, किन त्यो दिएको छैन, के को लागि भएको छैन? यसको लागि बोलाउँ, बसौँ, मिटिङ गरौँ। हामी त भन्दैछौँ यो यदि आन्दोलन हुन्छ र यिनीहरूलाई पर्मानेन्ट गराउने पक्षमा लडाइँ गर्नुपर्छ भने सिपिएम पार्टी तपाईँहरूको सँग पक्षधर छ।
र हामी त पहिला पनि थियौँ, हामी त पहिला पनि थियौँ। हामी चाहिँ झन्डा फेर्ने होइन है। सीपीएम पार्टी कार्यकर्ता झन्डा फेर्ने होइन, नीति फेर्ने होइन, कुरा फेर्ने होइन। हामी चाहिँ एउटै कुरामा अडिग। त्यति बेला पनि भनेको थियौँ योहरूलाई हुनुपर्छ। सबभन्दा पहिला सीपीएम पार्टी हामी जिल्ला कमिटीले यो भनेको थियौँ, यिनीहरूलाई पर्मानेन्ट गर्नुपर्छ। भन्नुहोस्, आज सिनियर नेताहरू छ, भनिदियोस् हामीले यसको विरोध गरेको थियौँ भनेर। हामीले सबभन्दा पहिला यिनीहरू रेगुलर गर्नु, यिनीहरूले गर्दा नै यो डिजिएससी चल्दैछ हो नि। यो डिजिएससी बनाएकोले गर्दाखेरि बाहिरको देशहरू आएर यहाँको कसरी समस्या समाधान हुँदैछ भनेर हेर्नु आएको थियो। बाहिरको देशहरू, इभन रसिया पनि आएको थियो। यहाँको डिजिएससी कसरी चल्दैछ, यहाँको इथनिक प्रब्लम कसरी सल्भ भएको छ भनेर हेर्नु आएको थियो। र त्यति बेला नै हामीले भन्थ्यौँ, यस्तो संसारभरिमा एउटा अद्भुत चिज भएको छ, यो चिजलाई बचाइराख्नु यहाँनिर मान्छेको नियुक्ति हुनुपर्छ भन्दाखेरि एक बदमा 3472 जना मान्छे नियुक्ति गरेर अरू हाल्ने। आज त्यो कुरा भएन, किन भएन म जान्दिनँ। र हामी यो विषय लिएर संसारको सामने, जनताको सामने यो भन्दै जाँदैछौँ, सीपीएम पार्टीको माग छ यो 6000 मान्छे जसले चाहिँ दीर्घ दिनदेखि 20 वर्षदेखि डिजिएससीलाई सम्हालेर आयो, जीटीएलाई सम्हालेर आयो, आज छैन। तपाईँले जीटीएमा गएर हेर्नुहोस्, एउटै अफिसर छैन, सबै अस्थायी कर्मचारी चलाएर आएको छ। काम गर्नुपर्छ यति बेसी, तर तलब भने न्यूनतम अलिकति न जब सेक्युरिटी छ, न हेल्थको प्रोभिजन छ, न टिए छ, न डिए छ, न ग्रेच्युटी छ, न केही पेन्सन छ, केही छैन। त्यसको बावजुद पनि गर्नुपर्ने कस्तो बाध्यता यही दिएको हाम्रो नेताहरूले। 7 दिन 8 दिन हङ्गर स्ट्राइक गरेर किडनी फुटाउने जेल गरेको बदलामा चाहिँ यही दिएको। न पेन्सन छ, न ग्रेच्युटी छ, न टिए छ, न डिए छ, न 30 दिन पाउने 40 दिन छुट्टीको नै केही प्रावधान छ। यस्तो अवस्थामा पनि यदि हामीले मुख खोलेन, यदि राजनीतिक पार्टीले बोलेन भनेदेखिलाई सायद हामीले जातिको नाममा यी जनसाधारणलाई धोका दिँदैछौँ। धोका आज दिन्छौ, भोलि दिन्छौ, पर्सिको दिन सोध्छ यो जमातले, जुन नयाँ जमात आउँदैछ त्यसले सोध्छ। यो जमातको सामने उभिएर बस्नु सक्नुपर्छ। र म फेरि पनि भन्दैछु, यो अवस्थामा यो त प्रब्लम थिएँ थियो, यो त प्रब्लम थिँदै थियो। अरे त्यो प्रब्लम हुँदा हुँदै दार्जिलिङ सदर हस्पिटलमा उहाँहरूले यहाँ चिठी स्वास्थ्य सेक्रेटरी श्रीमान जिम्बा साहबको चिठी यहाँनिर लेखेको छ, Superintendent Darjeeling hospital, district hospital Darjeeling, MC manual contingency workers भनेर नियुक्ति दियो। आज उनीहरूलाई रेगुलर गर्नुको लागि आन्दोलन हुँदैछ। अरू ठाउँ अरू अस्पतालमा भएको मान्छेहरूको पर्मानेन्ट भयो, तर यहाँको चाहिँ भएन। यो म्यानुअल कन्टिजेन्सी वर्कर्सहरू जसले चाहिँ अस्पतालमा काम गर्नुको लागि यो उनीहरूले आफै गएर म काम गर्छु भनेको होइन, यो डिपार्टमेन्टको चिठी छ, उसलाई पठाएको चिठी, डिस्ट्रिक्ट हस्पिटलको सुपरिन्टेन्डेन्टलाई पठाएको चिठी हेल्थ डिपार्टमेन्टले, योहरू चाहिँ यिनीहरू काम गर्ने हो, यिनीहरूलाई काम लगाऊ। अन्त आज काम गरे त खै तलब पाएको, खै रेगुलर भएको। र यसले गर्दाखेरि यस प्रकारको कुरालाई लिएर हामी कहाँ के भन्दैछौँ भनेदेखिलाई यदि यस्तै भयो भने गैर जिम्मेवारी कुरा गरेर यस्तो प्रकारले भनेर है, यसरी भनेर कुनी कसले कसलाई दोष लगाए, कसले कसलाई दोष लगाएर चाहिँ यो अस्थायी कर्मचारीको भविष्यलाई बिगार्नु हुँदैन। होस् जे होस्, हाम्रो भुल भयो, हाम्रो नेताहरूको भुल भयो, जान्ने बुझ्ने योद्धाहरूको भुल भयो, तर त्यो भुलको लागि त्यसको पाप चाहिँ यो 6-7 हजार अस्थायी कर्मचारीले काट्नु नपरोस् न। उनीहरूको रिटायर हुने बेला भइसक्यो, कतिजना रिटायर भइसक्यो, काम गर्दा गर्दा मरिसक्यो, आज एक पैसा पाएको छैन। त्यसको लागि हामी जनसाधारण आह्वान गर्छौँ, पार्टी नहेरौँ, जनसाधारण मानवताको कुरा गरौँ। यो अस्थायी कर्मचारीहरू, कन्टिजेन्टहरू, प्यारा टिचर्सहरू, पे ब्यान्डमा गर्नेहरू यतिजना यति कम्ती तलबमा जीवन चल्दैछ, यस्तो महँगाइमा कसरी चल्छ? एकपल्ट त हेर, जुलुसै मात्रै हिँडाएर, जुलुसै मात्रै हिँडाएर के चाहिँ हुन्छ? भोलि त्यो जुलुस चाहिँ फर्केर आयो भने हामीलाई त गरे है, हामीलाई त गरे नि, हाम्रो त घरमा बम पड्काइदियो माटो विरोधी भनेर, बम पड्काएकोले गर्दा मेरो त बाउको कान पनि नसुन्ने बनाइदियो है, आमाको आँखै नदेख्ने बनाइदियो। र पनि भन्नु केही छैन, हामी त नीतिको लागि छौँ। मेरो घरमा घेराउ गरे, पहाड छोड, पहाड छोड, पहाड छोड, लु पहाड छोडे नि त, लु यहाँ बस्नेले तिम्रो लागि के बोल्यो त? तिम्रो लागि, तिम्रो भविष्यको लागि एक शब्द बोल्यो? हामी त पहाड छोडेर गएर पनि 5-5 वर्ष बाहिर बसेर पनि कहिले पनि पहाडको नीति, एक छेटाङको नीतिको विरोधमा गरेन। पहाडलाई हामीले शान्ति सुरक्षा होस्, पहाडमा उन्नति होस्, विकास होस्, किनभने हाम्रो देश छैन, हाम्रो देश छैन। हामी फर्केर दिल्ली जानु सक्दैनौँ, कलकत्ता बस्नु सक्दैनौँ, हामी बस्नुपर्छ यहीँ नै। त्यसले गर्दा हामीले यही सिलगढीमा बसे पनि हामी पहाडको माया गर्थ्यौँ, पहाडमा शान्ति होस्, अशान्ति नहोस्, हामी नजान्दा शान्ति हुन्छ, ठिक छ त्यो पनि होस् भनेर हामी भन्थ्यौँ। धेरैजना हाम्रो साथीहरू कञ्चनजङ्घा स्टेडियममा बसेको थाहा छ। आज कञ्चनजङ्घा स्टेडियम बसेको साथीहरू अहिले हामीसँग छुटेर अर्कोतिर बसेको छ। तर उहाँहरूले भनिदियोस्, सक्ने थिएन, हामी पुलिस लिएर आएर त्यो जुन जुन इलाका छ त्यहाँ घेरेर बस्न सक्थ्यौँ नि त। तर होइन, शान्ति चाहिन्छ हामीलाई, पहाडमा शान्ति, विकास, गणतन्त्र चाहिन्छ। र यसले शान्ति, विकास र गणतन्त्र सीपीएम पार्टी वामपन्थीहरूको स्लोगन। यसले गर्दाखेरि हामी त्यति बेला पनि केही भन्यौँ, आज पनि भन्दैछौँ। हाम्रो अफिस जबरजस्ती दखल गरे त्यो चोरहरूले। त्यहाँ भएको 140वटा बेन्ची, 19वटा टेबल, 20वटा केम खाट धरी पच गर्यो, हाम्रो त्यहाँ डायस धरी पच गर्यो। उनीहरू त होइन नि, हाम्रो त के खातामा के अरे, हामीले त रेन्टमा लिएको छ, हाम्रो रसिद छ। त्यसको बावजुद पनि हामीले पुलिस लगायौँ है, पुलिस लगाएर केही गरौँ नि। तर अर्को ठाउँमा तृणमूल अफिसमा जुलुस भएर जाँदाखेरि थाहा होला नि फायरिङ भएको। हामीले त कहिले त्यसो गरेनौँ। हामीलाई थाहा छ पानी चाहिँ रगतभन्दा पातलो हुन्छ, रगत रगत हो। त्यसले गर्दा कहिले पनि हामीले आजसम्म हाम्रो अफिस दखल गर्यो, 4पल्ट आगो लाग्यो, मेरो घरमा आगो लाग्यो, मेरो घरमा बम पड्कायो, कसको नाममा डायरी दिएको सोध गएर। हामीलाई थाहा छ कसले बम पड्काएको हाम्रो घरभित्र, हामीलाई थाहा छ हाम्रो घरमा अफिसमा आगो लाउने को, तर हामीले कसैलाई गरेनौँ। कारण हामी चाहन्थ्यौँ यो दुःख दिएर मैले बहादुरी दिएँ, सरकार भएको आडमा, सरकारको आडमा बहादुरी देखाउने होइन। हाम्रो जाति आज नै भोलि त मलामीमा सँगै हुन्छौँ, बिहामा सँगै हुन्छौँ, मराउ पराउमा सँगै हुन्छौँ भनेर हामी त त्यो सोध्छौँ नि। हाम्रो पार्टी, हाम्रो सिद्धान्त छ एउटा, हामी सिद्धान्त मार्क्सवाद लेनिनवादलाई शिरोधार गर्दै हामी चाहन्छौँ हाम्रो जातिको उन्नति होस्। तर यस्तो प्रकारले 6-7 हजार मान्छे यत्रो वर्षदेखि आधी पेट खाएर बस्दैछ र पनि आज हामीलाई केही नहुनु, हामीलाई ढुक्कै हुनु, यो त मान्छेको क्यारेक्टर होइन। जिउँदो मान्छेमा यस्तो हुँदैन। एकापट्टि भोक लाग्यो भनेर पुगेन मलाई भनेर चिच्याउँदैछ भने अर्कोपट्टि आराम गरेर मौज गर्ने त्यो हाम्रो पार्टीको नीति नै छैन। हामी त्यसैले गर्दा अस्थायी कर्मचारीहरूको भविष्य यो भोटको कोड अफ कन्डक्ट लाग्नु अगाडि नै निर्कोल हुनुपर्छ, उनीहरूलाई रेगुलर गर्नुपर्छ भन्ने सीपीएम पार्टी माग गर्छ।